महँगो भन्छ नि, महँगो खात र महँगो सिरकको महत्त्व हुँदैन। जति आमाको म आमाको फोटोहरू पनि फेसबुकमा राख्न सकिरहेको हुँदैन, किनभने अब यो संसारमा निस्वार्थ माया भनेको आमाले मात्रै गर्छ होइन। त्यो भएर पनि मैले आमालाई चाहिँ एकदमै धेरै मिस गर्छु, प्लस बाबालाई पनि। चाहिँ आमाको कुरा गऱ्यो भने एकदमै नमजा लाग्छ कि, त्यही भएर घरबाट गाली गर्नुहुन्छ क्या यस्तो मिडियाहरूमा।
आमाको कुरा।
एकदमै आमाको कुराहरू गर्दाखेरिमा नबोल भनेर भन्नुहुन्छ कि दिदीहरूले भाउजूहरूले। आमा सँगै हुँदाखेरि म चलेको पनि थिएन, म चल्न पाएको थिएन त्यति बेलामा।
साङ्गीतिक यात्रामा तपाईँ लागिसक्नु भएको थियो?
मैले साङ्गीतिक यात्रामा दुःख गरेको 9 वर्ष भयो। म आफ्नो यो पेसागत हिसाबले लागेको 9 वर्ष, 9 वर्ष 10 वर्ष नै भयो। मैले मेरो आमाले मलाई यति ठुलो पर्दाहरूमा टिभीहरूमा देख्न पाउनु भएन, हेर्न पाउनु भएन। बाबालाई एकदमै, किनभने आमा र बाबालाई त अब मैले कसरी सम्झौँ भनौँ है, अब भनेर साध्य पनि छैन। हरेक दुःख हरेक क्षणमा मैले सम्झिरहेको हुन्छु। सम्झिन त सम्झना त रहेछ नि मनमा, अरू त के नै छ र।
धेरै जान्नु। धेरै जान्नुहुन्न? किन?
दसैँ तिहारमा त्यति धेरै बिदा हुँदैन नि त, उनीहरूको पढाइ हुन्छ, म चाहिँ गइराखेको हुन्छु। अनगिन्ती गरेछु मेरो तर्फबाट चाहिँ एकदमै, किनभने एउटा कलाकार बन्नलाई म एउटा सामान्य घर फ्यामिलीमा हुर्केको मान्छे हो है।
हो?
कलाकार बन्नको लागि काठमाडौँ आएँ, अनि काठमाडौँमा हरेक दुःख सुखहरू चुनौतीहरू धेरै भोगेर अनि मात्र म यत्तिको लेभल बनाएको मैले। आमा हो यस्तै रहेछ छोरीको कर्म, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। हिजो राति देखेको सपनीमा कि बिरामी भयो। यो क्षेत्रमा म आफै चाहेर मनैदेखि नै लागेको हो। त्यो भएर पनि अहिलेसम्म आफूले केही सक्दासम्म चाहिँ नेपाली गीत सङ्गीतलाई योगदान पुर्याउनुपर्छ, मैले गर्नुपर्छ भन्ने ममा भएर अहिलेसम्म त्यस्तो केही सोचेको छैन। मेरो बाबा पनि उहाँहरूको एकदम ठुलो फ्यान हो कि, अनि उहाँहरू जस्तो यो क्षेत्रमा त्यस्तो स्थापित भएको मान्छेहरू त अब विदेशतिर प्लान हुनुभएको छ होइन। त्यो समयले भोलि सोच्नै पर्छ। दुःख र जिन्दगी भनेको दुःख हो होइन, किनभने दुःख नगरेपछि त कसैलाई पनि छैन। दुःख भन्ने कुरा त भइहाल्छ, चुनौतीहरू त अब हरेक उसमा आइहाल्छ, समयमा आउँछन्। म बाहिर बाहिरै हुने क्या, म कार्यक्रमतिर कता कता हुने, अनि सबैका गार्जेनहरू जानुहुने रहेछ स्कुलमा। अनि उसको चाहिँ उसको म्यामहरूले चाहिँ यसको मम्मी अब कलाकार हो भ्याउँदैन भनेर होला, अब प्रायः झोलामा हालेर पठाइदिने, ब्यागमा हालेर पठाइदिने कि उसको रिजल्ट। अनि एक दिन चाहिँ मेरो बाबु एकदमै रुयो क्या, अनि मलाई मेरो रिजल्ट लिन कहिले पनि आउनुहुन्न मम्मी भनेर भन्यो कि। अनि मलाई त्यति बेला चाहिँ मलाई यस्तो लाग्यो कि मनमा नरमाइलो लाग्यो कि मैले ओहो मैले त मेरो छोरालाई पनि समय दिन पर्दो रहेछ भन्ने लाग्यो कि मलाई त्यति बेलामा।
भक्कानो फुट्यो।
मेरो दिमाग अर्कै सोचाइ आयो कि मलाई चाहिँ त्यति बेलामा, जहिले अब रिजल्ट लिन जान नभ्याउने नि त। सुरुमा म अलि सानै उमेरमै बिहे भयो मेरो। अनि त्यसपछि गाउन त मैले सानैदेखि नै गाउने, यताउता गाउँमा ड्याङडुडुङ गाइदिइहाल्ने। गाइसकेपछि अलि सबैको तारो थियो त्यो ठाउँको, हाम्रो गुरुङ गाउँको भनौँ न, यसले जालुमायाले गाउँछ है, सानैदेखि राम्रै गाउँछ भन्ने त्यस्तो चाहिँ थियो। यस्तो अब त्यति धेरै बजारमा अहिले लाइभ दोहोरीहरू त भइरहेको छन्, के अरे मेरो अफिसियल गीतहरू पनि त्यति धेरै आएको छैन होइन। ले चिन्नु भएको छ, उसको मम्मीले गाउँछ भन्ने चाहिँ थाहा छ उसको सर म्यामहरूलाई चाहिँ। म कतै बाहिर गएको बेलामा उसको मम्मी बाहिर छ यसो यसो भनेर उहाँहरूलाई कहिलेकाहीँ टिफिनहरू बाबुले बिर्स्यो भने पनि त्यहाँबाट दिनुहुने रहेछ, कापी पेनहरू। अहिले त ऊ आफै गर्छ, अलि पहिले सानो, योभन्दा 1-2 वर्ष पहिले पनि सानो छँदाखेरि पनि।
हार्दिक स्वागत छ जालुमाया गुरुङजीसँगै छोरा आयुषलाई सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद मेगा स्टार अनि साहस अनलाइनलाई, अनि यो मेगा स्टार र साहस अनलाइन हेरेर बस्नुहुने सबै सबैलाई, देश परदेशमा रहनुहुने सबै सबैलाई एकदमै धेरै धेरै धन्यवाद।
साहस। Hi handsome.
Hello.
Hello. अरे
हेलो।
हेलो रे,
हजुर।
आज त कराते ड्रेसमा हुनुहुन्छ त, तपाईँ कराते गरेर आउनुभयो हो र?
गेम जान लागेको अब जाने।
जानला।
ए आउ जान्ला।
जानला।
कति क्लासमा पढ्नुहुन्छ रे आयुष?
7।
7मा हो। ए भनेपछि बुहारी भित्राउने बेला हुन लागिसक्यो जालमायाको।
त नि है, अब त हो छोरो होइन,
होइन, भर्खर त 12 भए।
होइन?
अब त अबको 12 वर्ष भनेपछि त मेरो जमानामा मेरो पालामा बिहा, मेरो बिहा गरेको हिसाबले भन्दा 12, 13, 14, अब 3 वर्षपछि त दुलै भित्राउने रहेछु मैले त बुहारी।
कति वर्षको उमेरमा बिहे गर्नुभयो हजुरले?
मैले त एकदमै सानै उमेरमा बिहे गरेको नि होइन।
भागी विवाह होइन? बाँकी विवाह।
हजुर,
ए अलि सानै उमेरमा बिहे गरेछु भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? कहिले कस्तो अलि छिटै बिहे भयो मेरो भन्ने हुन्छ?
त्यो पछुतो त अहिले चाहिँ लाग्दैन, किनभने अब यत्रो छोरो छ होइन, अब मेरो धड्कन मुटुको टुकुरो। पहिला पहिला चाहिँ लाग्थ्यो त्यति बेलामा। मेरो मसँगैका साथीहरू चाहिँ पढ्न जान्थे होइन, म चाहिँ सानो बच्चा चेपेर पराई घरमा बुहारी भएर घर खाँदाखेरिमा त्यति बेला चाहिँ मलाई एकदमै त्यो पीडाहरूले हिर्काउँथ्यो। तर अहिले चाहिँ त्यस्तो पछुतो छैन, किनभने उहाँ मेरो साथीहरू बल्ल अहिले बच्चा बच्ची सानसाना गरेर भर्खरै त्यो सानसाना बच्चाहरू काखमा चेपेर बसिरहन्, म चाहिँ अब बच्चा हुर्के फ्री भएर एकदमै राम्रो भएर हिँडिरहेको छु।
अहिले चाहिँ हिर्काउँदैन। हुन त बिहे गरेर बच्चाहरू हुर्काइहाल्दाखेरि आमालाई पनि सहज भयो काम गर्नको लागि होइन, जुन सहज अहिले तपाईँलाई भनेको छ।
एकदमै त्यति बेलामा अब मैले खासमा बिहे गर्दाखेरिमा अलि त्यति धेरै परिपक्व पनि नभएको, उमेर पनि काँचो, सानै उमेरमा बिहे भयो होइन। अनि त्यति बेला अब बिहे भन्ने के हो भन्ने थाहा नपाएको के त्यो बेला।
अनि आयुषको पढाइ चाहिँ कस्तो छ नि?
राम्रै छ।
राम्रो छ? फर्स्ट भइन्छ?
नै।
भएन? के भइन्छ?
थाहा छैन।
थाहा छैन?
नै।
कसलाई थाहा छ त?
तिम्रो पढाइ मलाई चाहिँ के थाहा त, इङ्ग्लिस मात्रै हो जान्ने, नेपाली त अहिलेसम्म अझै राम्रोसँग जान्दै जान्दैन, नेपालीमा कमजोर छ।
हो र? ए यो इङ्ग्लिस मात्रै जान्ने भएपछि अमेरिका, अस्ट्रेलिया, क्यानाडातिर जाने लक्षण हो कि क्या हो?
हो
थाहा छैन।
थाहा छैन?
जान्छ होला सायद मेरो छोरो त।
के बन्न मन छ ठुलो भए पछाडि, के बन्ने रहर छ तपाईँलाई?
ब्रिटिस लाउरे।
ब्रिटिस लाउरे।
या आमा हो,
वा, अहिलेसम्म तपाईँलाई थाहा थियो कि थाहा थिएन?
पहिलाको इन्टरभ्यूमा नि भन्थ्यो भन्न त, तर मसँग चाहिँ कहिले पनि यसरी कुरा सेयर गर्ने थिएन कि म यस्तो भन्छु उस्तो, मैले सोद्धा पनि सोध्दैन, मलाई फुर्सद पनि हुँदैन खास सोध्न।
ए
अब कहिलेकाहीँ यसो फुर्सद भयो भने के छ बाबु भन्यो, अब उसले आफ्नो पढ्नेमा ठिक्क हुन्छ, म कता कता बिजी हुन्छु, मैले सोध्ने फुर्सद पनि भइरहेको हुन्थेन। तर योभन्दा पहिलाको एउटा इन्टरभ्यूमा चाहिँ भनेको थियो ब्रिटिस लाउरे बन्ने हो भनेर, अहिले पनि त्यही भनिदिरहेको है।
बाबा पुलिस, छोरो ब्रिटिस लाउरे भन्ने, ब्रिटिस लाउरे हो नि त। ओके जालुमाया दी, गीत सङ्गीतमा तपाईँ अहिले पछिल्लो समयमा अलिकति कम हो कि जस्तो देखिन थाल्नु भएको छ नि, किन?
यस्तो अब त्यति धेरै बजारमा अहिले लाइभ दोहोरीहरू त भइरहेको छन्, के अरे मेरो अफिसियल गीतहरू पनि त्यति धेरै आएको छैन होइन। अब इन्टरभ्यू दिने खास अब सामाजिक सञ्जालमा बाहिर रहिराख्नुपर्छ होइन, क्यामेरामा रहिराख्नुपर्छ। तर त्यो फेरि मलाई के लाग्छ भने खासै मेरो विशेष केही छैन, अब क्यामेरामा हुनको लागि त आफूमा पनि केही विशेष हुन पर्यो होइन। अब त्यस्तो नयाँ गीतहरू केही आएको छैनन्, अब लाइभ दोहोरीहरू चाहिँ फाटाफुट्टा भइरहेको छन्, अनि त्यो भएर होला।
यहाँभन्दा अगाडि चिज गुरुङ दाईसँग गर्नुभएको थियो तपाईँले, अब फेरि चिज गुरुङ दाईसँगै केही त्यस्तो नयाँ सहकार्य गर्ने प्लानिङमा हुनुहुन्छ कि?
अहिलेसम्म त छैन, अहिलेसम्म छैन। अब एउटा गीत चाहिँ गर्न पर्ला भन्ने सोचाइमा छु, तर कोसँग गर्ने के गर्ने त्यो अझै सोचिएको छैन, अझै गर्न चाहिँ गर्छु।
कि तपाईँ पनि बाहिर जाने प्लानमा हो र? अहिले त भनौँ न कलाकारहरू प्रोग्राम मात्रै नभएर विदेशतिरै बस्ने प्लानिङले पनि जान थाल्नु भएको छ नि त।
त्यो त अब भिसा लागे त जाने रहर त कुन चाहिँलाई हुँदैन होला र होइन? आउनु पर्यो भिसा,
भिजा चाहिँ पहिला आउनु पऱ्यो होइन?
भिसा आउनु पर्यो।
ओके, अब माता तीर्थ औँसी, आमा खुवाउने औँसीलाई सम्झौँ न होइन? आमा खुवाउने औँसी, आमा साथमा हुनुहुन्न, कति भयो तपाईँले आमाको मुख हेर्न नपाउनु भएको, यसरी औँसी मनाउन नपाउनु भएको?
मैले बाबा त झन् कति 12-13 वर्ष नै भयो होला सायद बाबा खस्नु भएको त। आमाले पनि 7-8 वर्ष नै भइसक्यो हामीलाई छोडेर जानुभएको त।
भनेको धेरै वर्ष भइसक्यो।
हजुर, धेरै वर्ष। किनभने मेरो बाबा र आमा त्यति बुढाबुढी हुँदा भन्दा पनि अलि छिटै, अलि बैसैमै खस्नुभयो क्या, हामीलाई छोडेर जानुभयो, भगवान्को प्यारो हुनुभयो अलि छिट्टै उमेरमै।
अलि छिटै है,
हजुर, 50 वर्ष बाबा चाहिँ 50 वर्ष, आमा 50 पनि नपुग्दै भनौँ न, त्यस्तो।
आमा 50 पनि नपुग्दै। यो औँसीहरू आइरहँदाखेरि अरूले फेसबुकतिर आमालाई सम्झिरहँदाखेरि चाहिँ कतिको मुटु गाँठो परेर आउँछ तपाईँको?
एकदमै हिर्काउँछ नि त्यो। म आमाको फोटोहरू पनि फेसबुकमा राख्न सकिरहेको हुँदैन, किनभने अब यो संसारमा निस्वार्थ माया भनेको आमाले मात्रै गर्छ होइन। त्यो भएर पनि मैले आमालाई चाहिँ एकदमै धेरै मिस गर्छु, प्लस बाबालाई पनि। तर अलि धेरै हामीलाई चाहिँ आमाको माया अलि धेरै हुने रहेछ छोराछोरीप्रति, धेरै मिस हुन्छ हुन त।
हुन्छ।
अब त्यही हो, अब दुःखको कुरा भनेको चाहिँ आमाले पहिला मेरो आमा सँगै हुँदाखेरि म चलेको पनि थिएन, म चल्न पाएको थिएन त्यति बेलामा।
साङ्गीतिक यात्रामा तपाईँ लागिसक्नु भएको थियो?
मैले साङ्गीतिक यात्रामा दुःख गरेको 9 वर्ष भयो। म आफ्नो यो पेसागत हिसाबले लागेको 9 वर्ष, 9 वर्ष 10 वर्ष नै भयो। त्यति बेलामा मेरो आमाले अब म गीत सङ्गीततिर लागिसकेपछि राम्रो गर्दै हुन्थ्यो, राम्रो सबैले मेरो छोरीलाई पनि चिन्दै हुन्थ्यो जस्तो त लाग्थ्यो। तर त्यति बेलामा म भर्खरै सङ्घर्ष गर्दै थिएँ। काठमाडौँहरूको दोहोरी, सानसाना दोहोरी साँझहरूमा मैले काम गर्दै थिएँ त्यति बेलामा। अनि मैले मेरो आमाले मलाई यति ठुलो पर्दाहरूमा, टिभीहरूमा देख्न पाउनु भएन, हेर्न पाउनु भएन। त्यो चाहिँ
आमाको रहर चाहिँ थियो तपाईँ कलाकार बनेको हेर्ने?
सुरुमा त थिएन। अब सुरुमा म अलि सानै उमेरमै बिहे भयो मेरो। अनि त्यसपछि गाउन त मैले सानैदेखि नै गाउने, यताउता गाउँमा जाडुङ जुडुङ गाइदिइहाल्ने। गाइसकेपछि अलि सबैको तारो थियो त्यो ठाउँको, हाम्रो गुरुङ गाउँको भनौँ न, यसले जालुमायाले गाउँछ है, सानैदेखि राम्रै गाउँछ भन्ने त्यस्तो चाहिँ थियो। अनि त्यसपछि म अब यो काठमाडौँ आइसकेपछि अब गइहाल्यो, कलाकार क्षेत्रमा लागिहाल्यो। लागेपछि राम्रै भइदियो हुन्थ्यो जस्तो चाहिँ आमालाई पनि थियो। तर जस म अहिले जतिको चलेको छु त्यति मेरो आमाले देख्न पाउनु भएन, प्रगति हेर्न पाउनु भएन।
अहिले चाहिँ कसरी सम्झिनुहुन्छ आमालाई, आमा र बाबालाई नै?
बाबालाई एकदमै, किनभने आमा र बाबालाई त अब मैले कसरी सम्झौँ भनौँ है, अब भनेर साध्य पनि छैन। हरेक दुःख हरेक क्षणमा मैले सम्झिरहेको हुन्छु। सम्झिन त सम्झना त रहेछ नि मनमा, अरू त के नै छ र।
अझै आफूलाई एकदम पीडा भएको बेलामा चाहिँ आमाको काख खोजिन्छ अरे के जालुमाया होइन? त्यति बेला आफूलाई मान्छेको अनुहारमा सधैँभरि कहाँ खुसीको चमक हुन्छ अरे होइन?
एकदमै
कहिलेकाहीँ एकदमै पीडादायक क्षणहरू पनि हुन्छ, त्यति बेला आमाको काख खोजेर हुन्छ होला है तपाईँको मनले पनि।
एकदम धेरै, किनभने महँगो भन्छ नि, महँगो खात र महँगो सिरकको महत्त्व हुँदैन जति आमाको। सरी, मलाई फेरि यस्तो कुराहरूमा खासै आमाको कुरा गऱ्यो भने एकदमै नमजा लाग्छ कि, त्यही भएर घरबाट गाली गर्नुहुन्छ क्या यस्तो मिडियाहरूमा।
आमाको कुरा
एकदमै आमाको कुराहरू गर्दाखेरिमा नबोल भनेर भन्नुहुन्छ कि दिदीहरूले भाउजूहरूले। अनि मलाई फेरि आमाको कुराहरू गऱ्यो भने एकदमै खै किन किन म आफै एकदमै कहाँ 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 पुगिसकेको हुन्छु कि त्यस्तो लाग्छ। आमा हो यस्तै रहेछ छोरीको करम, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। हिजो राति देखेको सपनीमा कि बिरामी भयो।
सपना कतिको देख्नुहुन्छ आमाको?
देख्छु कहिलेकाहीँ सपनामा एकदमै।
देख्नुहुन्छ? कस्तो परिस्थितिमा चाहिँ आमा तपाईँको सपनामा आउनुहुन्छ?
त्यो कहिलेकाहीँ यस्तो यसरी देख्छु भन्ने बेला होइन कि अकल झुक्कल हुन्छ नि, यस्तो कहिलेकाहीँ कहिलेकाहीँ देखिरहेको हुन्छ।
देखिराख्नु भएको।
हजुर।
अहिले चाहिँ तपाईँको परिवारमा को को हुनुहुन्छ जालुमाया?
अहिले यहाँ अहिले त
भनेको तपाईँको माइती पक्ष भनौँ न।
ए भाउजूहरू दाईहरू हुनुहुन्छ हुन त, मलाई धेरै माया गर्ने, मेरो आमा पछिको माया गर्ने मेरो दोस्रो आमाको रूप दिदी हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। हुन त आमाको अभाव त दिनुहुन्न, तर पनि आमा भनेको त आमा नै हो नि त।
आमा नै हो नि।
एकदमै
आमाको माया त कसले पो त्यो दिएर पनि त्यो आमाको माया त महसुस गर्नै सकिँदैन नि होइन?
एकदमै।
मामा घर कतिको जानुहुन्छ त आयुष? मामा घर
धेरै जान्नु।
धेरै जानुहुन्न? किन?
दसैँ तिहारमा त्यति धेरै बिदा हुँदैन नि त, उनीहरूको पढाइ हुन्छ। म चाहिँ गइराखेको हुन्छु, कहिले कार्यक्रम हुन्छ कहिले के हुन्छ, उसको चाहिँ पढाइ हुन्छ नि त, त्यो भएर जान भ्याउँदैन त्यति।
त्यही भएर जानु। कति वर्षको हुनुहुन्थ्यो आयुष? जन्मिनु भएको थियो कि जन्मिनु भएको थिएन?
बाबाले देख्नु भएन बाबुलाई, आमाले चाहिँ देख
आमाले देख्नुभयो। आयुषले पनि, आयुष त बुझ्ने हुनुभएको थिएन।
थिएन, सानै थियो बाबु, सानो थियो, थिएन, बुझ्ने थिएन, बुझ्ने भएको थिएन।
माता तीर्थ औँसी भएको भएर मात्रै मैले थोरै कुराहरू मात्रै कोट्याएँ। अब थोरै सङ्घर्षतिर लम्किन्छ है। जालुमायाले कस्ता कस्ता सङ्घर्षहरू भोगेर आउनु पर्यो यो इन्डस्ट्रीमा, अब थोरै सुनौँ न तपाईँका त्यो क्षणहरू होइन?
भन्नै पर्ने हो र।
होइन हुन्छ नि त, कलाकारिता क्षेत्रमा पनि यति धेरै सङ्घर्ष थियो भन्ने दर्शकहरूलाई पनि होस् न होइन?
एकदम धेरै अनगिन्ती गरेछु मेरो तर्फबाट चाहिँ एकदमै।
हो,
किनभने एउटा कलाकार बन्नलाई म एउटा सामान्य घर फ्यामिलीमा हुर्केको मान्छे हो है। कलाकार बन्नको लागि काठमाडौँ आएँ, अनि काठमाडौँमा हरेक दुःख सुखहरू चुनौतीहरू धेरै भोगेर अनि मात्र म यत्तिको लेभल बनाएको मैले जालुमाया गुरुङ भनेर। अझ धेरै गर्नु छ, यतिले पुग्दैन, अझै मलाई अझ धेरै दुःख गर्नु छ, दुःख चाहिँ अझै गर्नु छ।
अझै पुग्दैन है। जस्तै छोराको भविष्य र सँगै अब हजुरको हस्बेन्ड भनौँ न होइन, उहाँले पनि दुःख गरिरहनु भएको छ, पेसाले पुलिस हुनुहुन्छ उहाँ होइन।
हजुर
अझै छोराको भविष्य, आफ्नो भविष्य, परिवारकै भनौँ न, त्यो भएको भएर पनि कहिले कसो चाहिँ तपाईँलाई पनि विदेशतिर सेटल भएर बस्नुपर्छ क्या हो भन्ने सोचाइहरू आउँछ कि आउँदैन?
हजुर। अहिलेसम्म छैन त्यस्तो, किनभने म यो क्षेत्रमा मनैदेखि लागेको, यो क्षेत्रमा म आफै चाहेर मनैदेखि नै लागेको हो। त्यो भएर पनि अहिलेसम्म आफूले केही सक्दासम्म चाहिँ नेपाली गीत सङ्गीतलाई योगदान पुर्याउनुपर्छ, मैले गर्नुपर्छ भन्ने ममा भएर अहिलेसम्म त्यस्तो केही सोचेको छैन। अब सोचौँला बिस्तारै।
जस्ट बिस्तारै सोच्ने।
हजुर।
अब ब्रिटिस लाउरे बन्ने मान्छे त विदेशै जाने होला होइन? हो,
हाम्रो क्षेत्र भनेको पुस्ता हस्तान्तरण गर्ने हो, किनभने अब हामीले दोस्रो पुस्ताहरूलाई हस्तान्तरण गर्दै जानुपर्छ। त्यो समय आयो भने सोच्नु पनि पर्ला।
एकदम। त्यो त अब टिकाउ कहाँ कति बेला कहिलेसम्म हुने भन्ने कुरा पनि हुन्छ। त्यसैमाथि अहिले पछिल्लो समयमा इन्डस्ट्री हेर्ने हो भने अहिले माहौल अलिकति खस्किँदै पनि गएको छ होइन?
हो त नि, के अरे अब हामीभन्दा एकदमै पुराना पुराना अग्रज दिदीहरू, बिमा दिदीहरू, उहाँहरूलाई हेरौँ, सिर्जना, हाम्रो सिर्जना दिदीहरू, उहाँहरूलाई विमल डाँगी दाईहरू, भगवान् दाईहरू, उहाँहरू हामी बच्चै उहाँहरूको गीतहरू, राजु दाईहरूको, उहाँहरू हामी उहाँहरूको बच्चादेखि गीत सुन्दै आएको मान्छे हो।
विमल डाङ्गी, भगवान भण्डारी दाई
मेरो बाबा पनि उहाँहरूको एकदम ठुलो फ्यान हो कि। अनि उहाँहरू जस्तो यो क्षेत्रमा त्यस्तो स्थापित भएको मान्छेहरू त अब विदेशतिर प्लान हुनुभएको छ होइन। त्यो समयले भोलि सोच्नै पर्छ हामी पनि।
बाटो त बनाइहाल्छ।
एकदमै।
समयले कहाँ कति बेला कुन परिस्थितिमा लडाउँछ भन्ने कुरा त्यो कसैलाई पनि थाहा हुँदैन होइन। अब के सोच्नु भएको छ जालुमाया दी? अब हुन त गाइराख्नु भएको छ प्रत्यक्ष दोहोरीहरू पनि, तर जालुमाया गुरुङलाई आजभोलि हामीले देखेकै छैनौँ नि त होइन। त्यो हिसाबले गर्दाखेरि पनि अब केही गीत सङ्गीतको पाटो त एकतिर छँदैछ, अरू अन्य केही पाटोतिर रोज्नु भएको हो कि होइन?
अहिलेसम्म त त्यस्तो केही पनि छैन, अहिलेसम्म केही सोचेको छैन। अब हेरौँ भोलि के हुन्छ।
एक हिसाबले आफूले आफूलाई कतिको भाग्यमानी श्रीमती पनि ठान्नुहुन्छ तपाईँ?
अब दुःख र जिन्दगी भनेको दुःख हो होइन, किनभने दुःख नगरेपछि त कसैलाई पनि छैन। दुःख भन्ने कुरा त भइहाल्छ, चुनौतीहरू त अब हरेक उसमा आइहाल्छ, समयमा आउँछन्। तर म एकदमै भाग्यमानी नै ठान्छु, किनभने म जस्तो एउटा विकट ठाउँको मान्छे हो होइन, अनि त्यस्तो ठाउँको मान्छे काठमाडौँमा आएर यत्तिको मेरो आफ्नो नाम बनाउनु, म एउटा के अरे विवाहित मान्छे बच्चा चेपेर काठमाडौँको ठाउँमा यत्तिको आफ्नो लेभल बनाउनु भनेको, अनि घर फ्यामिलीको सपोर्ट छ, भाग्यमानी नै भन्छु।
सुरु सुरुमा चाहिँ कलाकार नबन भन्ने खालका कुराहरू आउँथ्यो कि आउँथेन?
थिएन थिएन, त्यस्तो थिएन थिएन।
थिएन? अहिले कतिको हेर्नुहुन्छ तपाईँको प्रत्यक्ष दोहोरीहरू?
म आफै
नानी तपाईँको श्रीमानले
हेर्नुहुन्छ, अनि घर फ्यामिली सबैले हेर्नुहुन्छ, सबैले हेर्नुहुन्छ।
हेर्नुहुन्छ। के लाग्छ जालुमाया दी, अलिक पछिल्लो समयमा जुन इन्डस्ट्रीमा चलिरहेका घटनाहरूले गर्दाखेरि चाहिँ दिक्क लाग्छ कि लाग्दैन? ओहो अब चाहिँ सकिनँ कि क्या हो यहाँभन्दा अगाडि बढ्नलाई भन्ने लाग्छ?
मलाई त लाग्दैन त्यस्तो, म हुन त्यस्तो खासै हेर्न नि हेर्दैन, त्यस्तो कुराहरू हेर्न नि भ्याउँदैन, हेर्न नि हेर्दैन। आफ्नै आफूले सक्ने गर्ने हो, त्यस्तो लाग्दैन। म त्यसरी हरेस खाने मान्छे, खाइहाल्ने मान्छे पनि होइन।
आयुषलाई चाहिँ स्कुलमा साथीहरूले गायिकाको मम्मी भनेर चिन्नुहुन्छ कि चिन्नुहुन्न?
थाहा छैन, तिनीहरूलाई थाहा पनि छैन होला।
थाहा छैन?
म्यामहरूले चिन्नु भएको छ, उसको मम्मीले गाउँछ भन्ने चाहिँ थाहा छ उसको सर म्यामहरूलाई चाहिँ। म कतै बाहिर गएको बेलामा उसको मम्मी बाहिर छ यसो उसो भनेर उहाँहरूलाई कहिलेकाहीँ टिफिनहरू बाबुले बिर्स्यो भने पनि त्यहाँबाट दिनुहुने रहेछ, कापी पेनहरू। अहिले त ऊ आफै गर्छ, अलि पहिले सानो, योभन्दा एक दुई वर्ष पहिले पनि सानो छँदाखेरि पनि कहिलेकाहीँ घरबाट कापी लैजान बिर्सिने, कहिले पेनहरू लैजान बिर्सिने, वहीँ आफ्नै म्यामहरूले किनेर दिनुहुँदो रहेछ कि।
ए
अनि एकचोटि फेरि रिजल्ट स्कुलमा जहिले पनि म जहिले उसको रिजल्ट हुने बेलामा म बाहिर बाहिरै हुने के, म कार्यक्रमतिर कता कता हुने, अनि सबैका गार्जेनहरू जानुहुने रहेछ स्कुलमा। अनि उसको चाहिँ उसको म्यामहरूले चाहिँ यसको मम्मी अब कलाकार हो भ्याउँदैन भनेर होला अब प्रायः झोलामा हालेर पठाइदिने, ब्यागमा हालेर पठाइदिने कि उसको रिजल्ट। अनि एक दिन चाहिँ मेरो बाबु एकदमै रुयो क्या, अनि मलाई मेरो रिजल्ट लिन कहिले पनि आउनुहुन्न मम्मी भनेर भन्यो कि।
ए
अनि मलाई त्यति बेला चाहिँ मलाई यस्तो लाग्यो कि मनमा नरमाइलो लाग्यो कि मैले ओहो मैले त मेरो छोरालाई पनि समय दिन पर्दो रहेछ भन्ने लाग्यो कि मलाई त्यति बेलामा।
भक्कानो फुट्यो
मेरो दिमाग अर्कै सोचाइ आयो कि मलाई चाहिँ त्यति बेलामा। जहिले अब रिजल्ट लिन जान नभ्याउने नि त मैले, उसैले झोलामा हालेर लिएर आउने। अनि बच्चाहरूको पनि इच्छा हुन्छ होला नि त, उसको गार्जेनहरू उसको मम्मी गएर अब सबैको मम्मी देख्दा उसलाई पनि नरमाइलो त लाग्छ होला नि त।
लाग्थ्यो आयुषलाई? हो? अरे तपाईँले चाहिँ पढ्न पाउनुभयो कि पाउनु भएन?
पढेँ, पढ्न चाहिँ पाएँ, पढेँ।
पढ्न चाहिँ पाउनु भयो, तर बिहे गरिसके पछाडि चाहिँ पाउनु भएन।
त्यति बेलामा लाजले पनि गएन पहिलो कुरो, शर्म लाग्दो रहेछ के, बुहारी भइसकेपछि पनि के जानु भन्ने होइन। अनि त्यसपछि अब त्यस्तै भयो।
गीत सुन्थ्यौँ न जालुमाया दी, तपाईँको ठ्याक्कै यहाँभन्दा अगाडि चिज गुरुङ दाईसँगै आएको गीत जुन गीत दर्शकहरूले अति माया पनि गरिदिनु भएको थियो, बिना बुस्टको गीत होइन, रियल भ्युज एकदमै।
ए हो, एकदमै हो। अहिले 4 मिलियन पुग्न लागेको छ।
ओहो हो,
एकदमै खेम सेन्चुरी दाई अनि चिजलाई अनि बबिन लक्ष्मीलाई सम्झिँदै। होइन, पहिला आज आमा खाने औँसी, पहिला आमाको बारेमा छोटो गाउँछ है।
ल ओके ओके, आमालाई सम्झिँदै। र अन्तिममा जाँदा जाँदै अघि मैले भनेको थिएँ जुन चिज गुरुङ दाई, खेम सेन्चुरी दाई, सम्पूर्ण टिम हुनुहुन्थ्यो होइन, त्यो गीत अत्यन्तै दर्शकहरूले रुचाउनु भएको गीत, लय शब्द नै तपाईँको रहेको थियो होइन, त्यो यही गीत सुन्छौँ र हामी छुट्टिन्छौँ।
हजुर हो, मेरो हो। यता मेरो हिरो पनि हो, मेरो हिरो पनि खेल्नु भएको छ हाम्रो शीतल गुरुङको छोरीसँग। त्यो गीत गाउँछ है त थोरै, हाम्रो यो युके लन्डनको सबैजनालाई सम्मान गर्दै। ड्युटी गर्दा लाउनु पर्ने पल्टनमा वर्दी, युके लन्डन हिउँ पर्ने ठाउँ हुन्छ रे सर्दी, नबोल मन पर्दी। पल्टनबाट रहेछौ लिन, युके लन्डनमा भो म त जाँदिन। पल्टनबाट रहेछौ लिन, युके लन्डनमा भो म त जाँदिन, युके लन्डनमा भो म त जाँदिन।
अब जानुपर्छ।
Thank you, thank you,
Thank you so much यो अमूल्य समयको लागि यहाँहरू दुवैजनालाई।
एकदमै धेरै धेरै धन्यवाद। एकदमै यहाँसम्म आउनुभयो र खोज्दै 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 आउनुभयो र यो सम्पूर्ण आमाहरूलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
मैले रुवाएँ पनि है।